पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानी बाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी बाँसगढी नगरपालिका बर्दियामा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका योजना प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
सर, कहिलेदेखि हुनुहुन्छ यस नगरपालिकामा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् नगरपालिकाको भनिदिनुहोस् न।
सबैलाई नमस्कार। म खड्ग वली, प्रशासकीय अधिकृत, बाँसगढी नगरपालिकामा विगत 2079 सालदेखि कार्यरत छु। धन्यवाद।
सर, प्रगति उपलब्धि पक्कै पनि नगरपालिकाले गरेको छ होला। गएको आर्थिक वर्ष यो आर्थिक वर्षमा के कस्ता कामहरू भइरहेका छन्, प्रगतिहरू भइरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
बाँसगढी नगरपालिकाले विशेष गरी योजना तथा अनुगमन शाखाको तर्फबाट भन्नुपर्दा हामीले भौतिक पूर्वाधारको क्षेत्रमा निकै राम्रो प्रगति हासिल गरेका छौँ। गत आर्थिक वर्षमा मात्रै हामीले 18 किलोमिटर सडक कालोपत्रे गऱ्यौँ, 17 किलोमिटर सडक स्तरोन्नति भएको छ र 15 किलोमिटर सडक चाहिँ ट्र्याक खोल्ने काम भएको छ। यसरी एउटै आर्थिक वर्षमा भौतिक पूर्वाधारको क्षेत्रमा निकै ठुलो प्रगति हासिल भएको छ। यसै आर्थिक वर्षमा पनि हामीले पुस मसान्तसम्ममा 2800 मिटर भनेको करिब 2.8 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरेर त्यसको भुक्तानी पनि दिइसकेका छौँ। यसरी हेर्दा हामीले टोटल हाम्रो बाँसगढी नगरपालिकाको टोटल बजेटको करिब 30% बजेट चाहिँ भौतिक पूर्वाधारमा विनियोजन भएको छ। त्यसको पनि 98% चाहिँ हामीले खर्च गर्न सफल भएका छौँ। यसरी पूर्वाधारको क्षेत्रमा चाहिँ हाम्रो नगरपालिकाले निकै राम्रो उपलब्धि हासिल गरेको छ।
सर, भनेको समयमा योजना सम्पन्न गर्नको लागि नगरपालिका कसरी अगाडि बढेको अवस्था हो र सम्पन्न गर्नको लागि सबैको साथ सहयोगका कुरा, भूमिका कस्तो हुनुपर्छ?
यो योजनाहरू समयमै सम्पन्न गर्नको लागि पहिलो कुरो त मुख्य कुरो त स्रोत सुनिश्चित हुनु पर्यो। योजनामा जति खर्च लाग्ने हो त्यति बराबरको बजेट छ भने त्यसलाई सम्पन्न गर्न सजिलो हुन्छ। अलिकति बजेट चाहिँ थोरै छ तर योजना ठुलो रकमको छ अथवा क्रमागत छ भने त्यसमा अपेक्षित उपलब्धि हासिल गर्न सकिँदैन। हाम्रा योजनाहरूमा जति योजनाहरू हामीले विनियोजन गरेका छौँ त्यति योजनाहरूको बजेट सुनिश्चित भएको हुनाले हामीले निर्माण व्यवसायीहरूसँग पनि त्यत्तिकै समन्वय गऱ्यौँ, उहाँहरूका समस्यामा पनि बसेर छलफल गऱ्यौँ र ती समस्याहरू चाहिँ कतै बाटोको समस्या, कतै चाहिँ ट्र्याकको समस्या, कतै चाहिँ सडकमा चाहिँ तपाईँको सीमामा सडक खोल्दाखेरि अलिकति स्थानीयको जग्गाको च्यापिने कुराहरू, यस्ता यस्ता कुराहरू पनि थिए। त्यस्ता समस्याहरू पनि हामीले बेलैमा चाहिँ सहजीकरण गऱ्यौँ, ती समस्या समाधान गऱ्यौँ र हाम्रा उपलब्धिहरू पनि सडक निर्माणका कामहरू पनि त्यसरी नै शीघ्र रूपमा चाहिँ अगाडि बढे र हामीले सोचे अनुरूप चाहिँ उपलब्धि हासिल गर्न सफल भयौँ।
यो आर्थिक वर्षका लागि भनेर नगरपालिकाले बजेट वित्तीय कार्यक्रम सबै ल्याइसकेको छ र 6 महिना पनि बितिसक्यो सर।
हजुर,
विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको थियो र अहिलेसम्मको अवस्था के हो नगरपालिकाको?
हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको सामाजिक विकास क्षेत्र हो। सामाजिक विकास क्षेत्र अन्तर्गत स्वास्थ्य शिक्षा, यी स्वास्थ्य शिक्षामा हामीले कुल बजेटको करिब 40% को हाराहारीमा बजेट विनियोजन गरेका छौँ। दोस्रो भनेको हाम्रो भौतिक पूर्वाधारको क्षेत्र हो, त्यसमा हामीले 30% बजेट विनियोजन गरेका छौँ। बाँकी हाम्रो आर्थिक विकासको क्षेत्रमा 20% मात्रै बजेट विनियोजन भएको छ। अब हाम्रो 40मा 30 70 भइहाल्यो, 20 गर्दाखेरि 90% भयो। बाँकी 10% बजेटलाई हामीले वन वातावरण र विपद व्यवस्थापन अनि संस्थागत क्षमता विकास र सुशासन यो क्षेत्रमा विनियोजन गरेका छौँ। समग्रमा हाम्रो प्राथमिकता भनेको सामाजिक विकास क्षेत्रलाई नै छ अहिलेलाई, मुख्य गरी शिक्षा र स्वास्थ्यमा। अलि हाम्रो
सर, तपाईँ त यही नगरपालिकावासी हुनुहुन्छ, धेरै कुरा तपाईँलाई थाहा छ।
हजुर
सम्भावना खास के रहेका छन् हाम्रो नगरपालिकाको र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूको लागि खास के हो त?
बाँसगढी नगरपालिका अलिकति सहर उन्मुख पालिका पनि हो। तुलनात्मक रूपमा राजमार्गको आसपासमा भएको, यो महेन्द्र राजमार्गको आसपासमा भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अन्य क्षेत्रबाट बसाइसराई आउने, बसाइ सरेर आउने जनघनत्व बढी छ। यहाँबाट अन्त बाहिर जाने भन्दा पनि अन्य पालिकाबाट बाँसगढी नगरपालिकामा बसाइसराई सरेर आउने जनघनत्व बढी छ। यो किन भइरहेछ भन्दाखेरि यहाँ चाहिँ विकासका बाटाहरू खुलिरहेका छन्, विकासका चाहिँ पूर्वाधारहरू विकास भइरहेका छन्। अन्य पालिकाको तुलनामा यो क्षेत्र सुगम पनि छ, राजमार्ग छ, सबै ठाउँमा सडक सञ्जाल पुगेको छ। र यहाँको सम्भावनाको कुरा गर्ने हो भने विशेष गरी यहाँको सम्भावना भनेको एउटा पर्यटन पनि छ। हामीले बाँसगढी नगरपालिकामा यो विश्वकै सबैभन्दा उच्च केदारेश्वर धाम निर्माण गरेका छौँ। अल्को शिवलिङ्ग भएको विश्वकै सबैभन्दा चाहिँ अल्को शिवलिङ्ग यहीँ नजिकै छ, केदारेश्वर धाम चाहिँ हामीले स्थापना गरेका छौँ। यो विश्व 100 भित्र पर्छ, विश्व सम्पदा सूचीमा पर्न नसके पनि यो नेपालमा हेर्न लायक जो 100वटा सूची नेपाल सरकारले प्रकाशन गर्छ हरेक वर्ष, त्यो 100वटा सूचीभित्र केदारेश्वर धाम छ। यो पनि एउटा पर्यटनको राम्रो सम्भावना भएको क्षेत्र हो। र अर्को कुरो निकुञ्जको एरियामा हामी निकुञ्जको आसपासमा भएको हुनाले वन्यजन्तुहरू निकुञ्जहरूमा जाने, वन्यजन्तुहरू हेर्ने त्यस्ता खालको गतिविधि, पर्यावरणीय यो पर्यटनको पनि त्यत्तिकै राम्रो सम्भावना छ। र अर्को हाम्रो बाँसगढी नगरपालिकाको वडा नम्बर 1 चेपाङ भनेको एउटा छुट्टै जङ्गलको बिचमा अत्यन्त रमणीय ठाउँ, त्यहाँ पनि चाहिँ पर्यटकहरू जाने होमस्टेहरू त्यहाँ चाहिँ सञ्चालन भएका छन्, ती होमस्टेहरूमा बस्ने त्यस्तो खालको सम्भावना पनि हामी कहाँ छ। र अर्को कुरो कृषिमा पनि निकै राम्रो सम्भावना छ। बबई सिँचाइ आयोजना छ हामीसँग। हामीले चाहिँ सिँचाइ नपुगेको राजमार्गको उत्तरतर्फ जहाँ चाहिँ बबई सिँचाइ आयोजना पुगेको छैन त्यहाँ चाहिँ वृहत सिँचाइ, जमिन मुनिबाट पानी निकालेर सिँचाइ गर्ने यो डिप बोरिङ सहितको विद्युतीकरण सहितको सिँचाइ आयोजना सञ्चालन गरेका छौँ। यसबाट पनि कृषि क्षेत्रको पनि राम्रो सम्भावना छ। यस्तै गरी यहाँको व्यापार व्यवसाय उद्योग धन्दाको क्षेत्रमा पनि यो राम्रो एउटा उर्वर भूमिको रूपमा रहेको छ।
समस्या अप्ठ्यारा चुनौती तपाईँहरूलाई?
समस्या वास्तवमा स्थानीय तहको समस्या साझा नै हुन् सबैको। बाँसगढी नगरपालिकाको छुट्टै त्यस्तो समस्या भन्ने कुरो भएन, तर सबै स्थानीय तहहरूको समस्या भनेको अलिकति स्रोतकै समस्या हो, बजेटको समस्या हो। अब स्रोतको समस्या भन्दाखेरि कतिपय पालिकाहरूले बजेट खर्च गर्न नसकेर फ्रिज भएको अवस्था पनि छ। तर हाम्रो चाहिँ समस्या के छ भने पैसाको कमी छ। हामीले थुप्रै यस्ता चाहिँ योजनाहरू अगाडि सारेका छौँ, यस्ता कार्यक्रमहरू छन् जसमा चाहिँ बजेट अभावको कारणले हामीले निर्माण व्यवसायले यही वर्ष सम्पन्न गर्छु भन्दा पनि हामीले चाहिँ पैसा दिन नसकेका केही क्रमागत योजनाहरू पनि छन् हाम्रा। अब यसरी हेर्दाखेरि यदि हामीसँग पर्याप्त पैसा हुन्थ्यो भने हामीले जो मैले 18 किलोमिटर सडक कालोपत्र एउटै वर्षमा गऱ्यौँ भनेर भने 18 होइन 36 किलोमिटर, 40 किलोमिटर, 50 किलोमिटर पनि हामीले गर्न सक्थ्यौँ। यहाँको जनताले टोल बस्तीबाट योजना छनौट गर्न पठायो भने उहाँहरूको पहिलो माग भनेको त्यही सडक कालोपत्र गर्ने नै छ। जनताको मागभन्दा, जनताको आवश्यकताभन्दा बाहिर गएर काम गर्न पनि सकिएको छैन। त्यसकारण चाहिँ अहिले एउटा मेन समस्या भनेको स्रोतकै कमी हो।
सङ्घीय सरकारबाट आउने बजेट, प्रदेश सरकारबाट आउने बजेट जति पठाउँछु जति दिन्छु भनेको छ त्यति पनि पठाउन सकिरहेको अवस्था छैन। र हाम्रो आन्तरिक स्रोत भने हामीले यहाँको आन्तरिक स्रोत भनेको करिब 5 करोडको हामीले अनुमान गर्छौँ, तर 3 करोडभन्दा माथि उठाउन सकिएको छैन। आन्तरिक स्रोतमा पनि त्यही 2 करोड कमी भइराखेको छ। अर्को कुरो बाँसगढी नगरपालिका यो ढुङ्गा गिटी बालुवा जो नदीजन्य पदार्थ छ त्यस्तो खासै त्यो एरिया पनि पर्दैन। नदीबाट आउने जुन ढुङ्गा गिटी बालुवा हो त्यसको लागि पनि हाम्रो उपयुक्त यो एरिया होइन, यहाँ त्यहाँ त्यस्तो व्यवस्था पनि छैन। अर्को कुरो हाम्रो मुख्य स्रोत आन्तरिक स्रोत भनेको यो व्यापार व्यवसाय नै हो। व्यवसाय दर्ताबाट नै हाम्रो आन्तरिक स्रोत चाहिँ आइराखेको अवस्था छ। एउटा त हामीलाई स्रोतको अभाव भयो, अर्को अभाव भनेको जनशक्तिको अभाव छ। हामी कहाँ जति कर्मचारी हुनुपर्ने हो, नेपाल सरकारले एउटा शाखा सञ्चालन गर्नको लागि अथवा एउटा चाहिँ कार्यालय सञ्चालन गर्नको लागि जति कर्मचारी तोकिदिएको छ त्यति कर्मचारी हामीसँग छैन। अलिअलि हामीले विगतमा राखेका केही करार कर्मचारीहरूबाट कार्यालय व्यवस्थापन गरिरहेका छौँ। हामीले प्रदेश लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोगमा पनि कर्मचारी माग गरेर पठाएका छौँ, तर पनि त्यो पदपूर्ति भएर आइसकेको छैन। र कर्मचारी अभावको कारणले हामीले जे जति मौजूदा कर्मचारीहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ काम चलाइरहेछौँ। यसरी हेर्दाखेरि अर्को समस्या हाम्रो जनशक्तिको समस्या पनि रह्यो। सँगसँगै अर्को समस्या भनेको जनशक्तिको क्षमता। हामी जे जति कर्मचारीहरू छौँ आफ्ना ज्ञान गुण विवेकले गर्दै सिक्दै गरेका कर्मचारीहरू छौँ। कर्मचारीको लागि छुट्टै क्षमता विकासका कार्यक्रमहरू न हामीलाई सङ्घीय सरकारले गर्न सक्यो, न प्रदेशले गर्यो, न हामी स्थानीय तहले गर्न सक्यौँ। स्थानीय तहको त हाम्रो त्यो क्षमतै छैन कि कर्मचारीको क्षमता विकास गराउन सक्ने भन्ने खालको त्यस्तो समस्या त्यो छैन। सङ्घीय सरकारले प्रदेश सरकारले कर्मचारीको क्षमता विकास गरिदिनुपर्ने हो। हामी पनि सिधै तपाईँको हामी सरहको सङ्घीय शाखा अधिकारी चाहिँ नियुक्ति भएर आयो भने उसलाई 6 महिना 1 वर्षको तालिम हुन्छ, सेवा प्रवेश तालिम हुन्छ। तर स्थानीय तहमा जाने त्यही तहको कर्मचारीलाई कुनै तालिम दिइएन। त्यसकारण यो कर्मचारीको क्षमता विकासको पनि एउटा प्रबल हामी यहाँ समस्या देखिएको छ।
बजार विस्तारका लागि, व्यवस्थापनका लागि भएका प्रयासहरू खास के हुन् त सर? फोहोर निक्लिन्छ बजारबाट, व्यवस्थापन गर्नुपर्ने हुन्छ, पार्किङका कुरा हुन्छन्, त्यसै गरी सीसीटीभी क्यामेरा जडानका कुराहरू हुन्छ, छाडा चौपायाको समस्या पनि केही रहेको छ, हजुरलाई थाहा छ। व्यापारीको हकहितका लागि पनि केही काम गर्नुपर्ने हुन्छ, नगरपालिकाले सबै गरेको छ त?
यो एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो हजुरले। वास्तवमा यो बिस्तारै सहरीकरणको विकास हुँदै जाँदा, सहरीकरण हुँदै जाँदाखेरि एउटा महत्त्वपूर्ण समस्या हामीलाई के देखिएको छ भने यो सरसफाइको समस्या। सरसफाइ अथवा यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने समस्या एउटा निकै ठुलो चुनौतीको विषय हो। यसका लागि बाँसगढी नगरपालिकाले छुट्टै एउटा व्यवस्थित डम्पिङ साइटको पनि व्यवस्था गरेको छ। अहिले हामीसँग भएको मौजात दुईटा गाडीबाट हामीले फोहोर सङ्कलन गरिराखेका छौँ। त्यो फोहोर सङ्कलन गरे बापत हामीले कुनै छुट्टै शुल्क पनि लिँदैनौँ। बाँसगढी नगरपालिकाका मुख्य बजार क्षेत्रहरू बाँसगढी बजार क्षेत्र, लखना बजार क्षेत्र, ककोरा बजार क्षेत्र, माछागढ बजार क्षेत्र र लक्ष्मणा बजार क्षेत्रबाट हामीले फोहोरका गाडीहरू पठाएर नियमित रूपमा चाहिँ फोहोर सङ्कलन गरेर हाम्रो डम्पिङ साइटमा व्यवस्थापन गरिरहेका छौँ। अब अर्को कुरा, यो छाडा चौपाया व्यवस्थापनको लागि हामीले छुट्टै एउटा सुविधा सम्पन्न गौशाला बनाएका छौँ। त्यो गौशाला बहुआयामी छ, गौशाला पनि बन्दैछ, त्यसैमा जैविक मल कारखाना पनि बन्दैछ। प्रदेश सरकारको सहयोगमा हामीले इनोभेटिभ फन्डबाट चाहिँ त्यो जैविक मल कारखाना चाहिँ स्थापना गरिराखेका छौँ। अहिले स्ट्रक्चर त्यसको संरचना तयार भइसकेको छ। अब त्यसमा यन्त्र उपकरणहरू जोडेर हामीले जैविक मल बनाउँदैछौँ। त्यो गौशालाबाट निस्किएको फोहोर, यताबाट कुहिने फोहोर, यी सबै मिसाएर चाहिँ हामीले जैविक मल कारखाना बनाउने गरी त्यसरी गौशाला पनि व्यवस्थापन भयो र त्यसबाट चाहिँ जैविक मल कारखाना पनि उत्पादन हुने गरी त्यो अगाडि बढिराखेको छ। अब बजारको ढल निकासको लागि, यो नाली निर्माणको लागि हामीले चाहिँ पालिकाले सक्दो प्रयास, पालिकाको बजेटले जति सक्छ त्यति चाहिँ हामीले गरिराखेका छौँ। ढल निकासको बजेटहरू पनि हामी कहाँ राखिरहन्छौँ हरेक वर्ष। नालीको कुराहरू पनि त्यत्तिकै समस्याहरू छन् र मुख्य समस्या
सर, दुर्घटना पनि बढी हुन्छ, हजुरलाई थाहा छ, किनभने हाइवे पनि सटेको छ होइन।
हो।
दुर्घटना न्यूनीकरणका लागि भएका प्रयासहरूको बारेमा पनि।
दुर्घटना न्यूनीकरणको लागि हामीले सडकको राइट वे, जुन सडकको केन्द्रबिन्दुबाट, राजमार्गको केन्द्रबिन्दुबाट 25 मिटर दायाँ बायाँ हामीले यी फुटपाथमा राखेका पसलहरू, यी फुटपाथमा बनाएका चाहिँ अस्थायी टहराहरू, यसलाई हटाउनका लागि हामीले मौखिक रूपमा पटक पटक चाहिँ कार्यालयको तर्फबाट गएर त्यसलाई चाहिँ हटाउन लागिराखेका छौँ। अझै पनि कसैले अटेरी गरेको छ भनेर आज मात्रै हामीले फेरि एउटा सूचना पनि निकालेका छौँ, सार्वजनिक सूचना निकालेका छौँ र अब 7 दिनको समय दिएका छौँ। अहिले खासै त्यति धेरै त छैन त्यो समस्या, तर पनि यो फुटपाथमा त्यसपछि अस्थायी टहराहरू बनाउने, सडकलाई च्यापेर सडकमै बसेर तरकारीहरू, फलफुलहरू, यस्ता खालका चाट पसलहरू यिनीहरू गर्ने, जसले गर्दाखेरि आवाजातमा चाहिँ कठिनाइ हुने, सडकको जुन बजारको जुन शोभा हो त्यो शोभालाई पनि हरास ल्याउने, बजारको सुन्दरतालाई हरास ल्याउने यस्तो यस्तो कामहरू गतिविधिहरू भइरहेको भन्ने जनगुनासो आएको हुनाले हामीले चाहिँ अहिले त्यो सडकको राइट वे चाहिँ खाली गर्ने गरी एउटा सूचना पनि निकालेका छौँ। यसरी समग्रमा हामीले यो हाइवेमा चाहिँ दुर्घटना, सडक दुर्घटना न्यूनीकरणका लागि यस्ता खालका चोरी निकासीहरू, यस्ता खालका गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि सीसीटीभी क्यामेरा पनि जडान गरेका छौँ। अहिले तपाईँ यहाँ ठ्याक्कै इलाका प्रहरी कार्यालय अगाडि जानुभयो भने त्यहाँनिर पनि एउटा सीसीटीभी क्यामेरा देख्नुहुन्छ। यो साल पनि हामीले बजेट विनियोजन गरेका छौँ 10 लाख रुपियाँ फेरि थप आवश्यक पर्ने ठाउँमा सीसीटीभी क्यामेरा जडान गर्नको लागि। यसरी हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
भूमिहीन सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ हाम्रो नगरपालिकामा। लगत पक्कै पनि सङ्कलन गर्नु भएको छ होला। लाल पूर्जा वितरणका लागि तपाईँहरूले सहजीकरण समन्वय गर्नुपर्छ आयोगसित, कसरी अगाडि बढ्नु भएको छ? उहाँहरूलाई लाल पूर्जा कहिलेसम्म दिन सकिएला?
यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि बाँसगढी नगरपालिकाले मलाई लाग्छ अन्य पालिकाभन्दा धेरै अगाडि बढिसकेको थियो। धेरै काम हामीले गरिसकेका थियौँ। लगत सङ्कलन गरेर त्यसलाई चाहिँ अद्यावधिक गरेर त्यसपछि त्यसको नापजाप गरेर फिल्डमा गएर सबै नापजाप गरेर सुकुम्बासी कति हुन्, दलित भूमिहीन दलित कति हुन्, भूमिहीन सुकुम्बासीको हुन्, अव्यवस्थित बसोबासीको हुन्, तिनीहरूको सबै नक्सा समेत गराएर रेडी लाल पूर्जा बाँड्ने अवस्थामा पुगिसकेको बेलामा भूमि आयोग खारेज भयो। त्यति गर्दा गर्दै पनि हामीले 14वटा त बाँड्यौँ, 14वटा कुनै विवाद नभएको लाल पूर्जा भूमिहीन दलितको 14वटा लाल पूर्जा बाँड्न सफल भयौँ। तर दुर्भाग्यवश के भयो भने हाम्रो त्यो आयोग खारेज भएको हुनाले बाँकी लाल पूर्जा वितरण गर्न सकिएको छैन। अब मानव त्यो आयोग फेरि क्रियाशील भएर त्यो आयोगले काम गर्यो भने अन्य लाल पूर्जाहरू पनि वितरण हुने तयारीमै छन्।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? यस नगरपालिकाका अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ र कस्ता सेवा लिनको लागि अहिले नगरवासीहरू, वडावासीहरू वडा नगरमा आइराख्नु भएको छ त?
यो सुशासन वास्तवमा स्थानीय सरकार भनेको घर दैलोको सरकार, नजिकको सरकार, जनताले प्रत्यक्ष सुशासनको अनुभूति गर्ने सरकार पनि स्थानीय सरकार नै हो। सङ्घीय सरकार, प्रदेश सरकारसँग स्थानीय तहको त्यति स्थानीय आम जनताहरूको, आम सेवाग्राहीहरूको सम्बन्ध त्यति रहँदैन, तर स्थानीय सरकारसँग प्रत्यक्ष सम्बन्ध हुने भएको हुनाले हामीले सेवा प्रवाहलाई प्रविधि मैत्री होस् भनेर डिजिटल बाँसगढी, आफ्नै पालिकाको एउटा डिजिटल बाँसगढी एप्लिकेसन एप चाहिँ सुरु गरेका छौँ। त्यो एप्लिकेसनबाट हामीले घरमै बसेर चाहिँ सिफारिसहरू, अनलाइन सिफारिसहरू गर्न सकिने, अनलाइन निवेदनहरू दिन सकिने, दर्ताहरू चाहिँ तपाईँको अनलाइनबाटै दर्ता गर्न सकिने, यस्तो खालको सिस्टम पनि हामीले एप्लिकेसन चाहिँ कार्यान्वयनमा ल्याएका छौँ। र साथसाथै हामीले यो जुन सेवा प्रवाहलाई पनि सहज, छिटो छरितो बनाउनको लागि पालिकामा आउनुपर्ने झन्झटलाई अन्त्य गर्नको लागि वडामै वडा सचिवलाई नै केही अधिकारहरू डेलिगेसन गरेका छौँ। 3 लाखसम्मको योजना सम्झौता गर्नको लागि वडाबाटै सम्झौता हुने, वडा समितिले नै अनुगमन गर्ने र अन्तिममा भुक्तानीको लागि मात्रै यहाँ आउनुपर्ने, त्यतिसम्मको हामीले सुविधा अहिले चाहिँ वडालाई अधिकार डेलिगेसन गरेका छौँ। पहिला यहाँभन्दा पहिला चाहिँ सबै यहीँ नगरपालिकामै आउनु पर्थ्यो योजना सम्झौता गर्न। अहिले पनि यहाँ 3 लाखसम्मका 1 लाख 2 लाखका योजनाहरू सम्झौता गर्नको लागि लाइन लागेको अवस्था हुन्थ्यो। तर एउटा वडामा रहेको 1 लाखको काम गर्नको लागि एउटा उपभोक्ता समिति या पालिकामा आऊ, फेरि जाऊ, फेरि चाहिँ इस्टिमेट बनाउन आऊ, फेरि अनुगमनका लागि आऊ, फेरि चाहिँ भुक्तानीका लागि आऊ, त्यो गर्दाखेरि पटक पटक त्यो पनि दुःख भयो भनेर हामीले वडाको काम वडामै डेलिगेट गरिदिएका छौँ। र हाम्रो पारदर्शी छ। अस्ति भर्खर हामीले सार्वजनिक सुनवाई गऱ्यौँ।
हामी पटक चौमासिक रूपमा, हरेक चौमासिक रूपमा सार्वजनिक सुनवाई पनि गरिरहेका हुन्छौँ। हाम्रो आधिकारिक वेबसाइटमा हामीले हाम्रो आय व्यय पनि सार्वजनिक गरेका छौँ, हाम्रो बजेट सार्वजनिक गरेका छौँ, नीति तथा कार्यक्रम, यो हाम्रो नीति तथा कार्यक्रम र बजेट किताब बनाएका छौँ। यसमा हाम्रा सबै गतिविधिहरू छन्। यो पनि सबैलाई हामीले पब्लिस गरेका छौँ, किताबै छापेर पब्लिस गरेका छौँ। यो पनि यसरी हामीले सक्दो प्रयास के गरिरहेका छौँ भन्दाखेरि यो सुशासन, पारदर्शिता, जनसहभागितालाई हामीले अलि जोड दिने प्रयास गरेका छौँ।
विपद पनि आउँछन् सर, होइन, घट्छ, हजुरलाई थाहा छ कस्ता विपदहरू घटिरहेका छन्। त्यस्तो अवस्थामा नगरपालिकाको पूर्व तयारी, भूमिका, सहयोगका कुराहरू के हुन्छन् नागरिकका लागि?
विपद पनि एउटा स्थानीय तहले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय विपद पनि हो। विपदलाई हामीले हेर्नको लागि एउटा छुट्टै वन वातावरण र विपद शाखा, त्यो हाम्रो एउटा शाखा छ। शाखाले आवश्यक कानुन कार्यविधिहरू पनि निर्माण गरेको छ। विपद सम्बन्धी विपद व्यवस्थापन तथा न्यूनीकरण ऐन पालिकाको बनेको छ। पालिकाको स्थानीय विपद प्रतिकार योजना पनि बनेको छ, LDCRP पनि तयार भएको छ। र हाम्रो पालिकामा विपदको दृष्टिकोणले हेर्ने हो भने अब बर्दिया जिल्लाको अन्य पालिकाहरू जस्तो राजापुर, गेरुवा भन्दा त अलि सुरक्षित नै छ। यो बाढीको हिसाबले र डुबानको हिसाबले त्यति धेरै बाढी डुबान त हुँदैन। फेरि नहुने भन्नाले फेरि त्यस्तो खासै नहुने पनि होइन। फेरि तराईको एरियामा अलिकति पानी पर्ने बित्तिकै समथल एरियाहरू पानी त जमिहाल्छ, तर त्यस्तो ठुलो जनधनको क्षति हुने गरी बाँसगढी नगरपालिकामा ठुलो विपद छैन बाढीको हिसाबले। तर अन्य
सर, मानव र वन्यजन्तुको द्वन्द्वका कुराहरू त छन् नि त, होइन, त्यसमा चाहिँ नगरपालिकाले के गरेको छ?
हो मानव र हाम्रो विपद भनेको पहिलो नम्बरमा हामी कहाँ देखिएको विपद भनेको यही मानव र वन्यजन्तु बिचको द्वन्द्व एक नम्बरमा छ यो। किनभने हामी यही निकुञ्जको आसपासमा छौँ, निकुञ्जको एरियाको आसपासमा भएको हुनाले अलिकति हामीलाई यो वन्यजन्तु र मानव बिचको द्वन्द्व एउटा समस्या यो छ। अर्को समस्या आगलागीको समस्या पनि छ। अलिअलि बजार विस्तार भएको हुनाले जनघनत्व पनि बढिरहेको हुनाले यो आगलागीको समस्या पनि त्यत्तिकै छ। त्यो आगलागीको समस्याको लागि हामीले दमकल, कतिपय पालिकाहरूमा दमकल पनि छैन होला, तर हामीले दमकल र डेडिकेटेड कर्मचारी चाहिँ राखेका छौँ। त्यस्तै गरी यो मानव र वन्यजन्तु न्यूनीकरणका लागि पनि हामीले प्रयास गरिरहेका छौँ। निकुञ्जको एरियामा जाली, तार जालीहरू बिछ्याउने राख्ने काम चाहिँ पालिकाले आफ्नो बजेटबाट प्रत्येक वडामा विनियोजन गरेको छ। त्यसरी प्रयास चाहिँ गरिराखेका छौँ।
सर, अप्ठ्यारा समस्याहरूको बारेमा पनि भन्नुभयो, सम्भावनाका कुरा पनि गर्नुभयो। अब मागका कुरा म हजुरलाई सोधेँ, होइन, कस्ता मागहरू आउँछन् नगरवासीका र सम्बोधन सबै गरिरहेछ नगरपालिकाले?
माग अब स्वाभाविक रूपमा मैले अघि पनि भने स्थानीय सरकारसँग जनताको धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आशा छ। हामीसँग भएको स्रोत, हामीसँग भएको एउटा निश्चित स्रोतले जनताको असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने हाम्रो दायित्व छ र ती जनताले राखेका आवश्यकताहरूलाई पनि हामीले क्रमागत रूपमा त्यसलाई सम्बोधन गर्दै गइराखेका छौँ।
किसानका, कृषकका मागहरू के रहन्छन्, होइन, विद्यार्थी शिक्षकका मागहरू के रहन्छन्, अभिभावकका मागहरू, त्यसै गरेर तपाईँको स्वास्थ्यमा पनि धेरै केही समस्या होला, होइन सर?
नै म
स्वास्थ्य चौकी नभएको अवस्था होला कुनै ठाउँमा, स्वास्थ्य समस्या भएका व्यक्ति पनि, जनता पनि आउनुहुन्छ होला, उहाँहरूका माग के रहेका छन् त्यो पनि
आउनुहुन्छ। म जाँदै थिएँ, विषयवस्तुमा जाँदै थिएँ। हो, यिनै कुरा आउने हुन्। तपाईँले भने जस्तै हामी कहाँ आउने भनेको धेरै ठुलो माग राखेर आउनुहुन्न। आउने भनेको किसानले सामान्य योजना पारिदिनु पर्यो भन्ने कुरा आफ्नो वडामा, टोलमा, बस्तीमा बाटो ग्राभल गर्ने, माटो पटान गर्ने, यस्ता यस्ता खालका मागहरू राख्नुहुन्छ।
योजना चाहिँ पारिदिनु पर्यो भनेर पनि आउनुहुन्छ होला।
कसैले चाहिँ मन्दिर बनाइदिनु पर्यो, यसो मन्दिरमा चाहिँ यसो बाउन्डरी बनाइदिनु पर्यो, यस्तै यस्तै खालका मठ मन्दिरका कुराहरू पनि आउँछन्। अब कतै कतै चाहिँ तपाईँको यो नाली बनाइदिनु पर्यो, सिँचाइ नहर बनाइदिनु पर्यो, यस्ता कुराहरू पनि आउँछन्। र विशेष गरी आउने भनेको किसानका कुराहरू यहाँ आउँछन्, स्वास्थ्यसँग जोडिएका विषयवस्तुहरू आउँछन्, स्वास्थ्यसँग सम्बन्धित धेरै विषयवस्तुहरू यहाँ ठोकिन्छन्। र अर्को कुरो अलिकति शिक्षाका, रोजगारीका कुराहरू पनि आउँछन्। अब हामीले रोजगारीका अवसर त धेरै सिर्जना गर्न सक्दैनौँ स्थानीय तहमा, तर के गर्न सक्छौँ भन्दाखेरि त्यो रोजगारीमा छिर्नको लागि योग्य जनशक्ति चाहिँ हामीले बनाइदिन सक्छौँ। त्यसका लागि हामीले भर्खरै चाहिँ के गरिरहेका छौँ त भन्दाखेरि यो अध्यापन अनुमति पत्र तयारी कक्षा पनि हामीले सम्पन्न गऱ्यौँ। त्यसबाट हाम्रो अध्यापन अनुमति तयारी कक्षा लिएका चाहिँ 62% चाहिँ सहभागीले त्यो अध्यापन अनुमति पत्रमा नाम निकाल्न सफल भए। अब उनीहरू शिक्षकको लागि तयारी भए, लाइसेन्स प्राप्त गरे। अहिले हामीले तत्काल लोकसेवा तयारी कक्षा पनि हामीले सञ्चालन गरिरहेका छौँ। 110 जना विद्यार्थी हामीसँग बेलुका 4 बजेपछि लोकसेवा क्लास लिइरहनुहुन्छ यहाँ। यसरी हामीले के गरिरहेछौँ भन्दाखेरि रोजगारी चाहियो भन्नुहुन्छ, रोजगारी त हामीले सिर्जना गर्न सक्दैनौँ, उद्योग धन्दा हामीले यहाँ स्थानीय तहमा तालिम दिनुपर्छ।
तपाईँले तालिम दिनुपर्छ।
हामीले त्यो दक्ष जनशक्ति मानव पुँजी निर्माणको लागि पनि हामीले काम गरिरहेका छौँ।
अन्तमा सर, भावी सोच योजना नगरपालिकाको के हो? सुखी खुसी नगरवासी बनाउनको लागि र नगरपालिकालाई चौतर्फी विकास गर्नको लागि, समृद्ध नगरपालिका बनाउनको लागि के गरिनु पर्ला?
वास्तवमा नगरपालिकालाई समृद्ध पनि बनाउनु छ, खुसी पनि बनाउनु छ। यी दुईटै कुरालाई सँगसँगै लानको लागि समृद्धिले मात्रै खुसी हुँदैन, खुसीले मात्रै पनि समृद्धि हुँदैन। त्यसकारण खुसी बनाउनको लागि र समृद्ध बनाउनको लागि हामीले यी दुईटै कुरालाई समानान्तर रूपमा अगाडि बढाउनु पर्नेछ। यसका लागि सन्तुलित विकास गर्नुपर्छ, पूर्वाधार क्षेत्रमा विकास गर्नुपर्यो, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्यो, यसबाट समृद्धि आउँछ। तर खुसी नआउन पनि सक्छ। खुसी आउनको लागि सामाजिक क्षेत्रमा पनि विकास गर्नुपर्यो, आर्थिक क्षेत्रमा विकास गर्नुपर्नेछ, रोजगारीका क्षेत्रमा विकास गर्नुपर्नेछ, सामाजिक क्षेत्रमा विकास गर्नुपर्नेछ, सुशासनका क्षेत्रमा विकास गर्नुपर्नेछ। त्यसकारण मैले अघि सुरुमा पनि अलिकति तपाईँलाई भनेको थिएँ, हामीले विकासका जो 5वटा क्षेत्रहरू छन्, आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, अनि त्यसपछि यो वन वातावरण र विपद व्यवस्थापन सम्बन्धीको र सुशासन र संस्थागत क्षमता विकास, यो 5वटै क्षेत्रमा समानुपातिक नभए पनि केही तलमाथि होला, यहाँको स्थानीय आवश्यकता अनुसार तलमाथि भए पनि यी 5वटै क्षेत्रमा लगानी गरिरहेका छौँ। यो किन गरिरहेका छौँ त भन्दाखेरि यसले समृद्धि पनि ल्याओस्, पूर्वाधार र आर्थिक विकासले समृद्धि ल्याउँछ, सामाजिक, त्यसपछि सुशासन, त्यसपछि यो संस्थागत क्षमता विकास, यस्ता कार्यक्रमले खुसी ल्याउँछ। त्यसकारण खुसी र समृद्ध पालिका बनाउनको लागि बाँसगढी नगरपालिकाले आफ्नो आफ्नो प्रयास चाहिँ गरिराखेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै टाढादेखि चाहिँ यहाँ आएर थोरै केही भनाइराख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।